स्वागत छ भाइ बहिनीहरूलाई नेपाल अनलाइन स्कुलमा। हामीहरूले म्याट्रिक्स टपिक सुरु गरेका थियौँ र म्याट्रिक्समा हामीहरूले धेरै कुराहरू सिकिसक्यौँ। अब हामीहरूले बेसिक तपाईँहरूलाई म्याट्रिक्समा पढ्नुपर्ने कुराहरू, म्याट्रिक्सको एडिसन, म्याट्रिक्सको सब्ट्र्याक्सन र कुनै पनि एउटा कन्सट्यान्ट भ्याल्युले म्याट्रिक्सलाई मल्टिप्लाई गर्दा के हुन्छ होइन त, हामीले यति सबै कुराहरू हेरिसकेका छौँ। र हामीहरूले कुनै एउटा म्याट्रिक्स मिसिङ एउटा म्याट्रिक्स छ भनेर त्यहाँ दिएको कन्डिसन अनुसार हामीहरूले एउटा मिसिङ म्याट्रिक्स निकाल्न सिकिसक्यौँ र म्याट्रिक्सभित्रको कुनै एलिमेन्ट्सहरू पनि मिसिङ छ भने कन्डिसन अनुसार हामीहरूले निकाल्न सिकिसक्यौँ। सो आज पनि हामी पढ्नेछौँ algebraic properties of matrix addition. जस्तै हामीहरूलाई अब म्याट्रिक्स एडिसन त गऱ्यौँ, हामीले सिक्यौँ होइन। त्यो एडिसन गर्दा पनि अब हामीहरूको त्यहाँ केही प्रोपर्टीहरू छ त्यसको, जस्तै दुईवटा म्याट्रिक्सलाई हामीहरूले जोड्यौँ भने त्यसले केही प्रोपर्टीहरू देखाउँछ होला, केही गर्छ होला। चुपचाप लागेर सुन्ने है, मैले यहाँ भनिसकेको छु, यी चुपचाप लागेर सुन्ने है। जस्तै फर्स्ट प्रोपर्टी छ हामीहरूको क्लोजर प्रोपर्टी र हामीहरूको यहाँ टोटल भनेको आठवटा प्रोपर्टी छ। आठवटा प्रोपर्टीलाई हामी पढ्नेछौँ, सबै एडिसनसँगै रिलेटेड छ है फेरि। सो र त्यसै गरी अब हामीहरूको फर्स्ट प्रोपर्टी भयो क्लोजर प्रोपर्टी। र क्लोजर प्रोपर्टी भनेको के हो भने जस्तै मसँग दुईटा म्याट्रिक्स छ, एउटा छ मेरो ए भन्ने म्याट्रिक्स र अर्को छ मसँग बी भन्ने म्याट्रिक्स। यो क्लोजर प्रोपर्टीले के भन्छ भने यदि मसँग म्याट्रिक्स छन् दुईटा, म्याट्रिक्स ए छ मेरो 2 बाई 2 अर्डर र त्यसै गरी म्याट्रिक्स बी छ हामीहरूको 2 बाई 2 अर्डर, र यो दुईटा म्याट्रिक्सलाई मैले यदि जोडेँ भने, यो म्याट्रिक्स दुईटा म्याट्रिक्सको मैले एडिसन गरेँ भने जुन मेरो रिजल्टेन्ट म्याट्रिक्स हुन्छ, जुन सम बन्छ मेरो, यो दुईटा म्याट्रिक्सको सम म्याट्रिक्स जुन बन्छ त्यो म्याट्रिक्स पनि मेरो 2 बाई 2 अर्डरको नै हुन्छ भनेर भन्छ। क्लोजर प्रोपर्टी भनेको यही नै हो। हामीहरूको जुन रिजल्टेन्ट म्याट्रिक्स दुईटा म्याट्रिक्सलाई जोड्दा आएको म्याट्रिक्स हुन्छ, त्यो म्याट्रिक्सको अर्डर भनेको पनि हामीहरूको फर्स्टको जुन दुईटा म्याट्रिक्स हामीले एड गरेका हुन्छौँ त्यो दुईटा म्याट्रिक्सको प्रोपर्टीसँग नै, त्यो दुईटा म्याट्रिक्सको अर्डरसँग नै मिल्न जान्छ। हामीहरूको क्लोजर प्रोपर्टी भनेको यही नै हो। जस्तै इक्जाम्पल हेर्ने हो त, एउटा इक्जाम्पल हेरौँ है ल। जस्तै मसँग ए भन्ने म्याट्रिक्सको एलिमेन्ट छ, 2 बाई 2 को म्याट्रिक्स बनाएँ मैले ल। सो 1 2 3 4 लिएँ ल, इजी एलिमेन्ट्सहरू। सो त्यसै गरी बी भन्ने म्याट्रिक्स छ मसँग 4 3 2 1 4 3 2 1, ठ्याक्कै उल्टो लिएँ मैले ल। यदि मैले यो दुईटा म्याट्रिक्सलाई जोडेँ भने नि जुन मेरो सम म्याट्रिक्स बन्नेछ, फाइनल म्याट्रिक्स रिजल्टेन्ट म्याट्रिक्स बन्नेछ, त्यो म्याट्रिक्समा नि मेरो अर्डर भनेको 2 बाई 2 अर्डरको बन्नेछ। जस्तै मैले लेखेँ यहाँनिर एसयुएम सम भन्ने म्याट्रिक्स ल, ए प्लस बी भनेको हुने भयो हामीहरूको दुईटा म्याट्रिक्सलाई जोड्ने हो त। जस्तै मेरो ए र बीलाई जोड्दा 1 plus 4 2 plus 3 3 plus 2 4 plus 1। So यो हुने भयो हामीहरूको म्याट्रिक्स त 5 5 5 5, सबै एलिमेन्ट्सहरू 5 5 5 रहेछ। र यहाँ हेर्दा हामीहरूको म्याट्रिक्सको अर्डर के छ त्यो हेरौँ है। 2 बाई 2 अर्डरको हुनु पर्यो नि, हुन्छ नै। First row second row, first column second column, यो त हामीहरूको 2 बाई 2 रहेछ। क्लोजर प्रोपर्टीले सही भनेको रहेछ। यो त हामीहरूले एउटा इक्जाम्पल गऱ्यौँ, तपाईँहरूले एउटा इक्जाम्पल, दुईटा, तिनवटा, चारवटा, पाँचवटा, जतिवटा इक्जाम्पल लिनुहोस् र जुनै पनि अर्डरको म्याट्रिक्सहरू लिनुहोस् र तिनीहरूलाई जोड्नुहोस्, फाइनल हामीहरूको म्याट्रिक्स बन्ने अर्डर पनि सेम हुन्छ। सो यो थियो हामीहरूको फर्स्ट प्रोपर्टी र क्लोजर प्रोपर्टी। र त्यसै गरी एउटा अर्को प्रोपर्टी हेरौँ, प्रोपर्टी नम्बर 2। र प्रोपर्टी नम्बर 2 छ हामीहरूको commutative property, COMMUTATIVE, commutative property. अब हामीहरूको कम्युटेटिभ प्रोपर्टी भनेको के हुन्छ त्यो हेरौँ है। जस्तै मान्नुहोस् हामीसँग दुईटा म्याट्रिक्स छ ए र बी, ठिक छ।
र ए र बी दुइटै छन् हामीहरूको 2 बाई 2 अर्डरका म्याट्रिक्स। Then अब यो दुईटा म्याट्रिक्सलाई मैले जोडेँ ए प्लस बी भनेर र अर्को पटक मैले जोडेँ बी प्लस ए भनेर। चाहे म ए प्लस बी भनौँ चाहे बी प्लस ए भनौँ, हामीहरूको जुन रिजल्टेन्ट जुन सम बन्ने छ त्यो एउटै हुन्छ अरे, त्यो दुईटा इक्वल हुन्छ अरे। यो भन्छ हामीहरूको कम्युटेटिभ प्रोपर्टीले। जस्तै अघिको इक्जाम्पलमै हेरौँ है, जस्तै अघिको इक्जाम्पलमा गर्दा हामीहरूको ए प्लस बी भनेको कति आएको थियो त? 5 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 5, सरी 5 5 5 5, चार पटक 5 छ। सो त्यसै गरी बी प्लस ए गर्दा के आउँछ त्यो हेरौँ है। अब बी प्लस ए गर्दा हुने भयो हामीहरूको ए भनेको बी भनेको के थियो हामीहरूको 4 3 2 1 र ए भनेको 1 2 3 4। सो यो दुईटालाई जोड्दा पनि हामीहरूको 4 प्लस 1 3 प्लस 2 2 प्लस 3 1 प्लस 4 यो भनेको पनि सेम त रहेछ। 5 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 5। सो हामीहरूको A plus B is equals to B plus A रहेछ। यो भनेको त हामीहरूको कम्युटेटिभ प्रोपर्टी हो। सो हामीहरूको कम्युटेटिभ प्रोपर्टी भनेको के रहेछ त? ठिक रहेछ, थम्स अप। हामीहरूको के रहेछ त? कम्युटेटिभ प्रोपर्टीले पनि सही कुरा गरेको रहेछ। यानि कि हामीहरूको म्याट्रिक्स एडिसनले क्लोजर प्रोपर्टी फलो गर्ने रहेछ एउटा, र कम्युटेटिभ प्रोपर्टी फलो गर्ने रहेछ, र 3 नम्बरमा फलो गर्छ यसले associative property. Associative property भनेको के भने भन्छु नि म के हो। जस्तै मसँग मान्नुहोस् तिनवटा म्याट्रिक्स छ, ए बी र सी। मसँग अहिले तिनवटा म्याट्रिक्सहरू छ र सबैको अर्डर सेम छ है। फेरि सबैको अर्डर पनि लेखिदिएँ ल मैले, सेम छ भनेर मात्र भएन नि, लिखित रूपमा पनि हुनु पर्यो नि होइन। सो त्यसै गरी मैले यहाँ लिखित रूपमा पनि बनाइदिएँ ल, सबैको अर्डर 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 है। सो यो पनि अर्डर हो नि लेखेको, यहाँ बुझ्नु पर्यो यस्तो ल्याङ्ग्वेज पनि बुझ्नुहुन्छ तपाईँहरूले, थाहा छ मलाई अर्डर होइन। सो अब यो तिनवटा म्याट्रिक्स यो हामीहरूको एसोसिएटिभ प्रोपर्टीले के भन्छ भने यदि मैले ए र बीलाई जोडे फर्स्ट अफ अल र त्यसपछि गएर सीसँग जोडे, यो ए र बीको रिजल्टलाई मैले सीसँग जोड्नु र मैले बी प्लस सीलाई फर्स्टमा जोड्नु अनि त्यसको रिजल्टलाई चाहिँ एसँग जोड्नुमा केही फरक छैन भनेर भन्छ। के यो कुरा साँचो हो त? के यो कुरा साँचो हो त? चेक गरौँ न त। यदि साँचो हो जस्तो लाग्दैन भने चेक गरौँ है। त्यहाँ डिस्कस गर्ने होइन, चेक गर्ने, प्र्याक्टिकली चेक गर्ने। जस्तै ए भनेको छ मेरो, म यहाँ एकदम इजी म्याट्रिक्स लिन्छु है। जस्तै ए भनेको छ मसँग 1 2 म्याट्रिक्स र बी भनेको छ मसँग, अब मैले यहाँ 1 बाई 2 को म्याट्रिक्स 2 बाई 1 को म्याट्रिक्स लिइसकेको छु भने अब मेरो बी पनि 2 बाई 1 को हुनु पर्यो, सी पनि 2 बाई 1 को हुनु पर्यो। That's it. 3 4 र सी भनेको लिएँ मैले 2 1, ठिक छ। सो अब जस्तै मैले फर्स्ट अफ अल ए र बीलाई जोडेँ प्लस सी गरेँ, गर्दा कति आउँछ हेरौँ है। 1 2 प्लस 3 4, सरी पाइ लेखेको छु, 3 4 र यो दुईटालाई जोड्दा र लास्टमा जोडेँ मैले 2 1, ठिक छ। यो हुने भयो हामीहरूको 4 6 then plus 2 1, यो हुने भयो हामीहरूको 6 7। र त्यसै गरी अब जोडौँ A plus B plus C भनेको के हुन्छ हेरौँ है। ए भनेको छ हामीहरूसँग 1 2 प्लस बी भनेको छ हामीहरूसँग, बी छ हामीहरूको 3 4 प्लस 2 1, then यो हुने भयो हामीहरूको 1 2 यत्तिकै छँदैछ, plus 3 plus 2 5, 4 plus 2 5 is equals to 5 plus 1 6, 5 plus 2 7, 6 by 6 7। हामीहरूको त अर्डर पनि सेम छ, म्याट्रिक्स पनि सेम आयो त।
के हामीहरूको एसोसिएटिभ प्रोपर्टीले भनेको कुरा सही हो त? सही हो। हामीहरूले यहाँ प्रुभ गरेर पनि हेरिसक्यौँ। अब योभन्दा बढी के चाहियो त, होइन त? र त्यसै गरी अब हामीहरूको अर्को प्रोपर्टी छ एक्जिस्टेन्स अफ आइडेन्टिटी एलिमेन्ट भनेको के हो हामी हेर्छौँ यहाँ। जस्तै प्रोपर्टी छ हामीहरूको existence of identity element, existence of identity element भनेको के हो त्यो हेरौँ है। जस्तै हामीहरूसँग एक्जिस्टेन्स अफ आइडेन्टिटी म्याट्रिक्स भनेको के हो भने जस्तै मसँग एउटा कुनै म्याट्रिक्स छ ए, यदि मेरो ए भन्ने कुनै एउटा म्याट्रिक्स हो भने त्यहाँ एउटा यो ए भन्ने म्याट्रिक्स सँगसँगै त्यहाँ एउटा अर्को म्याट्रिक्स पनि एक्जिस्ट गर्छ भनेर भन्छ र त्यो म्याट्रिक्स हो नल म्याट्रिक्स, यानि कि जेरो म्याट्रिक्स, और यसलाई भनिन्छ नल म्याट्रिक्स पनि एक्जिस्ट गर्छ भनेर भन्छ। जस्तै यसले भन्न खोजेको A plus 0 or 0 plus A भनेको 1 हुन्छ भनेर भन्छ। सो जस्तै यसले भन्न खोजेको भने कस्तो भने हामीहरूको यदि ए भन्ने कुनै म्याट्रिक्स छ भने त्यहाँ एउटा अर्को म्याट्रिक्स पनि एक्जिस्ट गर्छ जसको नाम हो null matrix, zero matrix. So जस्तै मेरो म्याट्रिक्स छ 1 2, यो भयो मेरो ए भन्ने म्याट्रिक्स। र त्यसै गरी यदि मैले त्यहाँ एउटा सेम अर्डरको 2 बाई 1 अर्डरको यदि मैले नल म्याट्रिक्स एड गरेँ भने त्यो मेरो ए नै हुन जान्छ। जस्तै यहाँ मैले 1 2 र सेम अर्डरको एड गर्ने हो भने यो हुने भयो मेरो 0 0, सो 1 प्लस 0 2 प्लस 0 भनेको अभियसली 1 2 हुन्छ। सो यही भनेको यो भनेको नै के हो त हामीहरूको एक्जिस्टेन्स अफ आइडेन्टिटी एलिमेन्ट भनेको हो। जस्तै हामीहरूको यहाँ 0 र 0 भनेको के हो त, यिनीहरू भनेका हामीहरूका नल हुन्, यानि कि 0 भनेको त हामीहरूको केही फरक पर्छ त जेरोले केही फरक पार्दैन। र त्यसै गरी अब हामीहरूको यहाँ यो जुन 0 0 म्याट्रिक्स छ, यो नल म्याट्रिक्स छ नि, यो म्याट्रिक्सलाई के भनिन्छ भने यो चाहिँ एउटा एडिटिभ आइडेन्टिटी म्याट्रिक्स हो भनेर भनिन्छ। यसलाई भनिन्छ एडिटिभ, यानि कि भन्न खोजेको के भने हामीहरूको 2 बाई 2 म्याट्रिक्स हो यो एउटा, सरी 2 बाई 2 भने 2 बाई 1। हामीहरूको म्याट्रिक्स कति हो त 1 2, एउटा रो दुईटा रो एउटा column, 2 by 1 matrix. Additive identity, additive 2 by 1 identity matrix A भनेर भनिन्छ। सो त्यसै गरी एउटा अर्को हेरौँ, हामीहरूको अर्को प्रोपर्टी हेरौँ। जस्तै अर्को प्रोपर्टी छ हामीहरूको additive inverse, existence of additive inverse. जस्तै existence of additive inverse, existence of additive inverse भनेको के हेरौँ है। जस्तै मेरो यहाँ छ A plus minus A is equals to minus A plus A is equals to 0 भनिन्छ भने यदि मेरो कुनै म्याट्रिक्स ए भन्ने म्याट्रिक्स छ भने त्यहाँ एउटा अर्को म्याट्रिक्स एक्जिस्ट गर्छ, यस्तो म्याट्रिक्स जुन म्याट्रिक्सलाई हामीहरूले यो ए भन्ने म्याट्रिक्ससँग जोड्दा हामीहरूको यो म्याट्रिक्स हुन जान्छ 0 भन्ने म्याट्रिक्स, र यसैलाई भनिन्छ हामीहरूको एडिटिभ आइडेन्टिटी। सो त्यसै गरी जस्तै अर्को प्रोपर्टी हेरौँ हामीहरूको यहाँ छ if property छ हामीहरूको if A and B are the matrices of the same order and K is a scalar, then यदि हामीहरूको A र B भनेका दुईटा म्याट्रिसेसहरू हुन् भने र त्यसै गरी त्यहाँ एउटा सेम अर्डरका A र B दुईटा म्याट्रिक्स हुन् भने त्यहाँ एउटा के भन्ने स्केलर एक्जिस्ट गर्छ र त्यो के भन्ने, जस्तै मेरो यहाँ के ए प्लस बी भन्नु र यो के भन्ने स्केलर भ्याल्युले हामीहरूले ए र बीलाई इन्डिभिजुअल्ली मल्टिप्लाई गरेर एड गर्नुमा केही फरक छैन भनेर भन्छ यसले। सो त्यसै गरी हामीहरूको यहाँ अर्को प्रोपर्टी हेरौँ है। जस्तै हामीहरूको यहाँ प्रोपर्टी छ, property number 7, if A is a matrix and C K are any two matrices, two scalars, then C plus K A is equals to CA plus KA हुन्छ भनेर भन्छ। हामीहरूको जस्तै A भन्ने कुनै म्याट्रिक्स छ भने त्यो A भन्ने म्याट्रिक्सलाई कुनै दुईटा स्केलर नम्बर्स, कुनै दुईटा कन्स्ट्यान्ट नम्बर्स C र K भन्ने दुईटा नम्बर जोडेर मल्टिप्लाई गर्नु र त्यो दुईटै कन्स्ट्यान्ट नम्बरहरूले इन्डिभिजुअल्ली मल्टिप्लाई गरेर एड गर्नुमा केही फरक छैन पनि भन्छ हामीहरूको प्रोपर्टीमा। जस्तै त्यसै गरी एउटा अर्को हेरौँ, हामीहरू यिनीहरू सबैको लागि एउटा एउटा इक्जाम्पल पनि हेर्नेछौँ है। जस्तै हामीहरूसँग अर्को प्रोपर्टी छ, if C K are any two scalars, C र के भनेका दुईटा ए कुनै पनि स्केलर्स हुन् भने and A is a matrix, then C K A is equals to C K A। हामीहरूको के ए, ए भन्ने म्याट्रिक्सलाई पहिला के ले मल्टिप्लाई गरेर then after C ले मल्टिप्लाई गर्नु र फर्स्ट अफ अल दुईटै कन्स्टेन्ट नम्बरलाई मल्टिप्लाई गरेर ए भन्ने म्याट्रिक्ससँग मल्टिप्लाई गर्नुमा केही फरक छैन, दुईटै कुरा भनेको एउटै कुरा हो भनेर पनि भन्छ। यसरी हामीहरूको यो आठैवटा प्रोपर्टी छ र हामीहरूको यो जुन लास्टमा लेखिएको प्रोपर्टी, यो तिनवटा प्रोपर्टी छ, यो तिनटै प्रोपर्टीको लागि हामी इक्जाम्पलहरू हेर्नेछौँ। सो एफ ई र त्यसै गरी यो हो डी, हैन। सो हामीहरू यो भयो हामीहरूको प्रोपर्टीहरू। यो हामीहरूको सबै प्रोपर्टीहरू भनेको दुईटा म्याट्रिक्सहरू एडिसन गर्दा, सब्ट्र्याक्सन एडिसन गर्दा यो प्रोपर्टीहरू चाहिँ हामीहरूले युज गरिरहेको हुन्छौँ, युज भइरहेको हुन्छ। तर हामीहरूले यो अब हरेक प्रोपर्टीलाई हरेक ठाउँमा हामीहरूले त्यो हेरिरहँदैनौँ, ध्यान दिइरहँदैनौँ, त्यति मात्र फरक हो।